राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीलाई बलियो बनाउन नेतृत्व परिवर्तन गर्न समेत आफू तयार रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पार्टी एकता कार्यक्रममा अध्यक्ष लिङ्देनले बलियो बनाउने क्रममा व्यवस्थापकीय कुराहरू छलफलबाट मिलाउन सकिने भन्दै नेतृत्व बाधक बने परिवर्तन गर्न समेत आफू तयार रहेको बताउनु भएको हो। अहिलेसम्मको सबै घटनाक्रमले, सबै अग्नि परीक्षाले राष्ट्रवादी आन्दोलनको मूलधार र शक्ति भनेको राप्रपा नै हो भन्ने प्रमाणित भएको उहाँले बताउनुभयो। उहाँले नेपालको निर्णायकत्व विदेशीको हातमा गएको, अनुमति गरी प्रयोग भइरहेकोले समान विचार भएकाहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। नेपालको निर्णायकता नेपाली जनताकै हातमा राख्न, नेपालको राष्ट्रियतालाई सुदृढ बनाउन र समुन्नत, समृद्धि र सबल राष्ट्रको जिम्मा युवाहरूलाई नै दिने कर्तव्य आफूहरूको भएको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले आगामी चुनावका लागि इमान्दारीका साथ मेहनत गर्दै निर्वाचन रूपी आन्दोलनमा होमिन अपिल गर्नुभयो।
सबै घटनाक्रमले, सबै अग्नि परीक्षाले राष्ट्रवादी आन्दोलनको मूलधार र शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र चुनाव चिन्ह हलो हो भन्ने प्रमाणित गरेर स्थापित गरेको छ। जब वैचारिक रूपमा समस्या छैन भने व्यवस्थापकीय कुराहरू हामी बसेर मिलाउन सकिन्छ। मैले त बारम्बार भनेको छु, नेतृत्व ठिक भएन भने नेतृत्व फेर्न सकिन्छ। पार्टीमा महाधिवेशनको समय पनि नजिक आएको छ। म ठिक भइनँ भने मलाई फेरेर अर्को साथीले नेतृत्व गरेर अर्को साथीलाई नेतृत्वमा राखेर पनि अगाडि जान सकिन्छ। तर अब कसैले पनि बाहिर बस्नुहुन्न, सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँ, जोडिएर सँगै जाउँ भन्ने कुरा म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। देश हामीले बारम्बार भनेका छौँ सामान्य अवस्थामा छैन र जुन कुरा भदौ 23-24 को घटनाले पनि प्रमाणित गरेको छ, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट अरूको हातमा गएको अनुभूत गरिने गरी हामीले चाहिँ देख्न सकिने गरी प्रयोगहरू भइराखेको छ। त्यसकारण नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा राख्नको लागि, नेपालको राष्ट्रियतालाई सुदृढ बनाउनको लागि र हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई हामीले सके समुन्नत र समृद्ध सबल बनाएर आउने पुस्तालाई जिम्मा लगाउने, नसके पनि हामीले यसलाई कतैबाट पनि तलमाथि हुन नदिकन सग्लो रूपमा आउने पुस्तालाई जिम्मा दिने हाम्रो कर्तव्य छ। म सबै प्रकारको सम्झौता गर्न तयार छु, तर साथीहरूले गलत सम्झौताका लागि, गलत कामका लागि मलाई प्रेरित नगरिदिनुहोस्। मैले सधैँ भन्छु र आज अहिले अन्त्यमा पनि चाहिँ भन्छु कि म पनि मान्छे हो, मेरा पनि मानवीय कमी कमजोरीहरू होलान्, त्रुटि होलान्, छलफल गरौँ, सच्याएर जानुपर्ने कुरा मैले पनि सच्याउँछु, तर मैले पार्टी हित विपरीत काम गरेको छैन, पार्टीलाई कमजोर बनाउने खालका कुनै निर्णयहरू गरेको छैन र कुनै गल्ती गरेको छैन र गर्दिनँ पनि। त्यसकारण मेरो अपिल छ, सबै साथीहरूले एकचोटि यो चुनावमा, यो लडाइँमा इमान्दारीपूर्वक मेहनत गर्नुहोस्, सहयोग गरिदिनुहोस्। तपाईँहरू सानो मन नगरिकन अब यो निर्वाचन रूपी आन्दोलनमा होमिनुहोस् भन्ने म अपिल गर्छु।
त्यस्तै राप्रपाका नेता कमल थापाले जेनजीको म्यान्डेट अनुसार भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त गराउने काम राप्रपाले मात्रै गर्न सक्ने बताउनुभयो। अहिलेको देशको संकटको मूल कारण संघीय धर्मनिरपेक्ष गणतन्त्र भएको उहाँले बताउनुभयो। थापाले सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र र दुई तहको सरकार रहने शासन प्रणाली कायमका लागि निरन्तर सडक र साधनबाट दबाब दिने धारणा राख्नुभयो।
प्रजातन्त्र पार्टीले नै त्यो काम पुरा गर्न सक्छ, किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराखेको छ। एउटै वाक्यमा भन्ने हो भने, व्याख्या नगरिकन भन्ने हो भने, अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो। जबसम्म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्दैन, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सङ्घीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको सरकार रहने शासन प्रणाली कायम हुँदैन, तबसम्म देशलाई सङ्कटबाट मुक्त तुल्याउन सकिन्न। यही सन्देश बोकेर विगतमा हामी सडकमा थियौँ, सदनमा थियौँ र अब पनि हामी सडकमा र सदनमै रहनेछौँ। र जनताको विश्वास जितेर हामी यो लक्ष्य पुरा गर्नेछौँ। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नको निमित्त म सम्पूर्ण नेपाली मतदाताहरूमा अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने गरी बहुमत प्रदान गर्नको निमित्त नेपाली जनतामा विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। अब धेरै भइसक्यो।
उहाँले आगामी चुनावका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्न निम्ति अपिल गर्दै राष्ट्रिय निर्णयमा एकताबद्ध हुन आह्वान समेत गर्नुभयो।